कुलमान घिसिङले पार्टी खोल्ने, पार्टी दर्ता गरे भनेर सामाजिक सञ्जालहरूमा केही अफवाहहरू फैलिरहेको थियो, जो कुरालाई उनले मैले पार्टी खोलेको छैन भनेर आफ्नो फेसबुक स्ट्याटस मार्फत स्पष्टीकरण दिएका छन्। अहिले उनले कुनै पनि पार्टी दर्ता गरेका छैनन्, कुनै पार्टी खोल्ने तयारीमा पनि छैन। र अर्को खुसीको कुरा के छ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्न नसकेको फोहोर, बञ्चरे डाँडाको फोहोर व्यवस्थापनमा उनले 15 दिन समय मागेर व्यवस्थापन गर्छु भनेर एउटा वचन दिएका थिए। त्यसको लागि आजैबाट उनले राति पनि काम गर्ने वातावरण मिलाउनका लागि विभिन्न लाइटहरू जडान गरेर काम धमाधम सुरु भएको पनि देखिएको छ। नेता यतिको चाहिँ भइदिनुपर्छ, देशलाई चाहिएको नेता यतिको चाहिँ हो है। यतिको नेताले चाहिँ देश विकास हुन्छ र केही न केही हुन्छ। आश लाग्दा नेता भनेको हाम्रो कुलमान घिसिङ चाहिँ आश लाग्दा नेता हुन्।